गाइज हेर्नु, अहिले चाहिँ हामीले हेर्नु गाइज पानी ल्याएको थियौँ। हेर्नु त्यो साह्रो साह्रो छ नि, यसमा पानी हाल्नु लागि पानी हालेर मुस्ने हेर्नु गाइज, पुरा चट्टो चट्टो पुरा खेल्ने जस्तो मजा आएन। पुरा सासै नआउँछ धौवा क्या त धौवा चाहिँ तपाईँलाई धौवा।
चामरा धौत हुन्छ त बाबु।
हेलो गाइस, मैले कता लिएर आएँ भन्नु न, नहाँसेर भन्नु न यता हेरेर। ए गाइस, म पनि जाने तल कसरी गर्नु आयो बजारसँग। पहिलाको घर चाहिँ गाइस हेर्नु बजारको यहाँ थियो भने पहिला घर र अहिले घर एउटै एउटै छ कि बजार फरक छ? अलि फरक छ। यहाँ गाइस बिहान हामीले काम गरेको नि यो। ल उठाउन सक्नुहुन्छ? उठाउनु, म कन्दामा हाल्छु। ल ल ल ल। सो गाइस गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा अनि फेरि एक न्यू ब्लगमा। गाइस म होइन बिहान बिहान कहाँ छु भनेपछि हामीले हिजो पानी हाल्थ्यौँ नि हेर्नु यहाँ यो गाइस हामीले हिजो पानी हालेको हेर्नु पुरा गलक्क पुरै भिजेछ। अझै हेर होइन हामीले यस्तो मात्रै लर पर्लर गाइस बाँडमा नै दिया लन्च छ नि गाइस, त्यसमा हाल्ने हो। अहिले हाल्दैन, लेकिन अहिले चाहिँ हामी पर जाने गाइस, पर त्यहाँ, किनकि त्यहाँ कत्तर छ भने गाइस होइन, कत्तर बोक्ने अहिले पछितिर यो माटोलाई यता लिएर आएर राम्रोसँग मुछेर यता यहाँ चाहियो नि त्यो माटो त्यति बेला अहिले यता लिएर आउने हो। अहिले चाहिँ हामी पर गएर बोक्नु हामी अहिले कत्तर। फुपू पनि हुनुहुन्छ पर हो, पर हुनुहुन्छ फुपू त्यहाँ मुठामा लाग्नु। हेर्नु गाइस यहाँ चाहिँ हाम्रो फुपूको गोरु छन् हेर्नु, चारवटा छन्। हेर्नु गाइस फुपू यहाँ हुनुहुन्छ, यहाँ बान लाग्नु मुठा यसले लड जाने माथि के भयो यो अघि माथि जानुभएको र कता नि अहिलेसम्म आउनु भएको कता जानुभयो? दोकानमा जान्छ भने जानुभएको त होइन। अब गाइस हेर्नु यो कत्तर सबै बोक्ने माथि अरे अहिले सबै त नै जति हुन्छ गाइस त्यति बोक्ने अहिले हामीले होइन। यस्तो लैजान्छ हामी सँगै यसरी बोक्ने गाइस अब हामीले सबै कत्तरहरूलाई। सो गाइस हेर्नु अहिले चाहिँ होइन यो गाइस पराठा माटो ल्याएर भयो हेर्नु यहाँ काम लाग्नु गाइस। हेर्नु यो माटो हेर्नु यो ढुङ्गा रहेछ गाइस। हामीले बिहान हेर्नु गाइस कत्तर यति बोक्यौँ हामी यो कत्तर ऊ तौलाट भयो गाइस, यति कत्तर भएको हेर्नु। यहाँ चाहिँ भोलि ढुङ्गा लाउँदै हुनुहुन्छ गाइस। हामीले चाहिँ गाइस अब उता गएर तपाईँलाई त्यहाँ माटो पनि मुछेको देखाउँछु। अनि चाहिँ हामी त्यहाँ गएर माटो पनि बोक्ने फुपूको, मैले फुपू यहाँ हुनुहुन्छ, फुपूले चाहिँ भरिदिनुहुन्छ अनि म चाहिँ बोक्ने। हेर्नु फुपू जाऊँ।
केमा ल्याउने हो त्यो त्यहाँ कट्ठा छोडेर जाने हो।
कहाँबाट कट्टामा ल्याउने हो गाइस, डल्ला त पर्दैन, कट्टामा लिएर आउने। रेता पनि मिस्सेछ अनि त्यसपछि माटो पनि मिस्सेछ नि, त्यो भएर डल्ला पनि पर्दैन, फुटिहाल्छ बाटो बाटो आएर कट्टामा हालेर यता सधैँ लिएर आउने। गाइस हेर्नु हामी चाहिँ माटो साटो पनि हाल्यौँ होइन। हेर्नु माटो चाहिँ गाइस हेर्नु यस्तो देख्नु कालो माटो पनि छ अनि हल्का हल्का रेता पनि मिसिएको छ हेर्नु, सुक्खा छ नि। अब यसमा पानी नै हाल्ने हल्का हल्का, पहिला यति चाहिँ लगाएर छोड्नु पऱ्यो। यस्तो छ समात्नु हेर्नु।
पानी
आउँछ यो बालुवामा चाहिँ चिसो।
त्यस्तो घुस यति बनाएको यति सोलिङ आइजान्छ।
गाइस हेर्नु अहिले चाहिँ हामीले हेर्नु गाइस पानी ल्याएको थियौँ हेर्नु त्यो साह्रो साह्रो छ नि, यसमा पानी हाल्नु लागि पानी हालेर मुस्ने हेर्नु। माटो पनि गाइस पुरा चट्टो चट्टो पुरा खेल्ने जस्तो मजा आएन, शरीरमा लगाएर खेल्ने जस्तो माटो छ।
यस्तो के हानिदिने हानिदिउँ हेर्नु यति चट्ट छ यो हानिदिउ।
अँ
अनि माटो खेल्ने अहिले
भन्दा खोला त
पछि खोलातिर जाने बेला सिधा देखाउनु म खोलातिर जाने बेला माटो खेला खेल गर्ने धराधर गर्ने जाने खोला नुहाउन। ओ गाइस अहिले चाहिँ पुरा होइन गाइस, साँझ पनि भइसक्यो। के फुपू कुखुराभित्र कुखुरा पनि कति जान्छ भित्र। हेर त भित्र आएको तरकारी हो गाइस। दाउरा दाउरा कहाँ बाहिर खा दाउरा हान्नेमा दाउरा हाल्ने गाइस तरकारीमा। गाइस अहिले चाहिँ हाम्रो बन्यो होइन यहाँ के भन्छ कत्तरले बाँडेर हेर्नु गाइस, आधा पुरै बाहिर छुङ्गो छ हेर्नु। मैले त अहिले तपाईँलाई बाँडेको देखाएन, अहिले देखाएको छु हेर्नु। यो पुरै गाइस आधा बाँडेर हेर्नु। बुवा चाहिँ यहाँ के भन्छ तारै के खोल्नु लाग्नु छ हेर्नु, यो खोल्नु छ हेर्नु। अनि पुरा रात पनि भइसक्यो गाइस पुरा होइन। बजे चाहिँ हेर्नु गाइस, ऊ तल हेर्नु कत्तर लिएर आउनु बजैले। यति भन्नु कहिले भइन्छ बाँडेर यो? कहिले पनि भइने हो?
बाँड्दैछौँ।
बाँडेर बाँड्दैछौँ आज त आधा भयो। गेमताले पनि बाँड्नुपर्छ, गेमताले
आज त्यो बाँड्ने त बाँड्नु पऱ्यो त।
गेमतार काट्लाङ भयो गाइस, गेमतारले हेर्नु अहिले भने यति आज गाइस यति भयो आज भने हामीले यहाँ तर आधा गाइस ढुङ्गा पनि हालेको नि हेर्नु, यो ढुङ्गा माटोले हालेको।
आज काम भइरहेको छ त्यसो भन्नु, आज भइरहेको काम भन्नु
हजुर आज त आजै भयो नि, हिजो चाहिँ हल्का हल्का मात्रै ढुङ्गा बिछाउनु थियो अनि उति गर्नु थियो नि हिजो। यता चाहिँ हेर्नु कत्तरै बोकेको कत्तर नि। बजै पनि गाइस आइहाल्नु भयो हेर्नु यहीँसम्म कत्तर ल्याएर। बजै हेलो गाइस मैले कत्तर ल्याएर आएको छु भन्नु त फ्यास हाँसिदिनुहुन्छ क्या फेरि भन्नुभन्दाखेरि आज पुरा सासै नआउँछ धौवा क्या आज धौवा चाहिँ तपाईँलाई धौवा।
कहाँबाट धयो त हुन्छ त बा।
हेलो गाइस मैले कत्तर लिएर आएँ भन्नु न, नहाँसेर भन्नु न, यता हेरेर यता भन्नु न।
क्या भन्नु?
हेलो गाइस मैले कत्तर लिएर आएँ भन्नु न।
हेलो गाइज मैले कत्तर ल्याएर आएँ।
अब गाइस म पनि जाने तल कतै लाउन आएँ बजेसँग। मुठा पार्नु भयो चाहिँ पार्नु भएन
ल दिउँसो बानी आउने भने घर उछिटिनु लाग्यो।
कसरी?
उनी राखेपछि दिउँसो न हुने राखेपछि वरिपरि।
अँ त्यो त अगाडि पछाडि बाँधेपछि मात्रै हुन्न नि त, यति लामो खाना अनि नहोला नि त।
त्यही त तर मोटो चाहिरहेछ। ट्याक्कै मोटाउनु बाँधिदियो होइन।
कुसे अब कति माछा लिएर आउनु खान्
अहिले ल्याउनु भयो।
कहाँ भोलि बिहान ल्याउँदैन। अहिले त बरु जाल थाल्नु राम्रो
ल्याउला।
यो तपाईँहरूको भैँसी र यो परेको पहिलाको घर चाहिँ गाइज हेर्नु बजारको यहाँ थियो भने पहिला घर र अहिले घर एउटै एउटै छ कि बजार फरक छ? अलि फरक छ। यहाँ गाइस बिहान हामीले काम गरेको नि यो बजार घर पहिलाको नि भत्काएको बजै यहाँ त के गन्दा त यहाँ कौन अस्ति पुच्छर काटेको मरेको कस्तै गन्दा त अस्ति नै कुकुर थियो नि गाइस, सानो कुकुर, त्यो कुकुर चाहिँ मरिगयो। फुजान पुसाले पुच्छर काट्दै थियो त्यसको, दुखेको थियो त्यसलाई लास्टै।
भएन पुरा पो परेको
अँ किरा पनि पर्न सक्दैन अब यस्तो घाममा मान्छेले बर बस्नु त कस्तो भयो दिउँसो घाममा। अब कुकुरले कुखुरा त बर कसरी चिसो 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 कहाँ जहाँ ती बर कसरी खुर्सेर बस्छन् घामले।
लिने यो हग यसलाई
अँ बाँधिदिनु म ल्याइदिन्छु, बाँधिदिनु ल्याइदिन्छु। तपाईँ यहाँ बाँध्नु, म ओसार्छु भगा हो।
ल ल हग बढी नहाल्नु है।
अँ भयो यति बाँधिदिनु। अँ धेरै नहाल्नु, यति बाँधिदिनु।
ए हुने काहीँ हुने कि वरिपरि जान बुढा।
के
नमोटाउन कि मोटो यसो रसिन उति जान्नन् सपुरामा यता उता उन।
अगाडि पछाडि ए त्यो मसिनो मानिस एउटा यहाँ बाँध्नुपर्छ नि, टुमा बाँध्नुपर्छ।
टुप्पा ठेको भएन नि त हुन्छ, नत्र त कसरी अघि मेरो धौ धौ नि म कस्तो।
तब हुन्छ। दुख्यो होला अनि।
उयो त कानुनी मुनि लिनै नजान्ने, उठाइ नसक्ने दुख्यो भने।
दुख्छ त कसरी भिजायो भने। अस्ति मेरो हातमा कस्तो भएको थियो,
हड्डी।
जाम बसेको थियो कसरी। ल उठाउन सक्नुहुन्छ?
उठाइदियो है।
उठाउनु त, म कन्दामा हाल्छु। ल ल ल ल ल
को त
यसरी बोक्ने हो गाइज कत्तर। हामीले बिहान यसरी बोकिरहेको। बिहान त गाइज पुरा घाम थियो, अझ शीतल शीतलमा मस्त आएर बोकिदिने कत्तर बोकेर। अनि त्यसपछि गाइज नुहाइ धुवाइ गर्ने अहिले। बिहान गाइज पुरा हिलोमा नि खेलेको नि हामी गाह्रो बोक्नको लागि। हेर्नु गाइज पर टिन यही हो गाइज, हामीले हिजो पाता हालेको हेर्नु, रातो भएछ हरियो भएछ। वान चक्कर बजेले भएर बाँध्नु भनेको त सानो सानो हातमा समातेर आइहाल्नु त किन?
अर्को लिनु के भन्ने
अच्छा अर्को बाँधिदिने हो,
एकै भएदेखि
नबाने ल्याउनु भयो हातमा समातेर।
यार त
बाँधे नभएपछि बाँध्ने लिएर आउनु, खर लिएर आउनु, खरले भन्ने। यसलाई च्यात्नु नि हो, च्यातेर बनाउनु हुन्छ, के काम लाग्ने यसको?
ठिक हुन्छ, मोटो भएर चाहिँ ठ्याक्कै पुरो हल्लिन्न कि अहिले हल्लिएको त्योदेखि ठ्याक्कै भयो।
यस्तै बाँधिदिने। हल्लिन्न हल्लिन्न नै हल्लिन त।
त्यसो
के भयो, रिसाउन हाल्यो केही उसले। कमेडी हुनुहुन्छ गाइज, बजी फेरि हाँस्नु आउनुहुन्छ कि लास्टै अझ। के अझै
कमेडी हुनु पर्यो त भने
कमेडी हुनु पर्यो चाहिँ। यो तपाईँहरूको घर हालेको कति वर्ष भयो थियो? यहाँको घर हालेको यहाँको
13 वर्ष 13 वर्ष
13 वर्ष भइसकेको थियो। अझै माथि घर हालेको
माथि गराले त 2 वर्ष
2 वर्ष भयो। अच्छा यहाँ घर हालेर त्यसपछि फेरि माथि हाल्नुभयो घर।
नयाँ गरौँ त
घर पनि त ठुलो रहेछ, रुख परेर ठ्वास्सै भाँचिएको। त्यो घर भए दामी हुन्थ्यो।
भएको बसी
भाँचिन नि, रुख ढाल्ने बेला भाँचेको कि त्यस्तै?
ढाल्ने बेला पऱ्यो।
रुख ढाल्ने बेला पऱ्यो। कसरी ढाल्नु थियो र रुख? कसरी ढाल्नु थियो?
अब कसरी ढाल्यो कसरी ढाल्यो।
कति वर्ष भयो त्यो रुख भाँचेको, घर भाँचेको?
एक वर्ष।
1 वर्ष भयो। घर हालेको 1 वर्षमै भाँचियो। नोक्सान भयो गाइज बजारको लास्टै होइन अझै?
9 साल 18 लाखको 9 साल।
18 लाखको नोक्सान भयो।
होला।
यो सानो हाल्नु ठुलो हाल्नु छाड्नुपर्छ, अब छाड्दै हाल्दै गर्ने। अब यति बजे कतारले पुग्दैन नि के अरे, पुग्दैन यति कतारले।
जति पुग्दै भन्नु
अँ त्यो त हो। सो गाइज अहिले चाहिँ हामी गाइज होइन पुरा हामीले पुरै नुहाइ धुवाइ गरिसक्यौँ होइन गाइज। पुरै साडा साडा बोकेर नि गाइज होइन, साडा नि हामीले आधा बोकेछौँ, पुरा बोकेनौँ। त्यसलाई चाहिँ अब अरू पनि भोलि फेरि काम गर्ने अरे। हामीले नुहाएर नि पुरा खानासाना खाएर नि पुरै गाइज सुत्ने बेला पुरा रेडी भइसक्यौँ होइन। लेकिन गाइज तपाईँले मेरो आजको भ्लग गाइज कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी भेट्छौँ एक न्यू भिडियोमा। तब तक आप स्वस्थ नमस्ते बाई गाइज। तपाईँलाई गाइज मेरो भिडियो गाइज कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला है। ल बेस्ट अफ लक, सुत्नु होला मस्त रहेर गाइज। हेर्नु त्यहाँ पनि हाम्रो बुवा हुनुहुन्छ, त्यहाँ अलिकति बत्ती देखाएर त्यहाँ रेडियो सुन्दै बस्नुभयो।